विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईहरु सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा यो कार्यक्रम तपाई सामु हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग साक्षात्कार गर्छौँ। शिक्षाको तल्लो निकायदेखि उपल्लो निकायसम्म पुग्ने गर्छौँ। शिक्षामा नवीनतम आयामहरू के कस्ता हुन सक्छन्, तिनलाई कसरी हामीले चाहिँ ल्याउन सक्छौँ भनेर पनि यदाकदा त्यो विचार प्रस्तुत गर्न सक्ने व्यक्तित्वहरूको सामु पनि पुगेर हामी यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। र समग्र शिक्षाको चिरफार गर्ने कार्यक्रम हो बसमा शिक्षा। र बसमा शिक्षामा हामी शिक्षामा नवीनता कसरी ल्याउन सकिन्छ, शिक्षालाई उत्पादनसँग कसरी जोड्न सकिन्छ, उद्यमशीलतासँग कसरी जोड्न सकिन्छ र वास्तवमा के हामीले प्रदान गरिराखेको शिक्षाले विद्यार्थीहरूको चाहिँ भविष्य यहीँ निर्धारण गर्न सकेको छ त, निर्माण गर्न सकेको छ त? हामी यस्तै यस्तै विषयमा चाहिँ घनीभूत छलफल गरिरहेका हुन्छौँ, बहस र पैरवी गरिरहेका हुन्छौँ र यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। र अबको शिक्षा के कस्तो हुने र कुन आयामबाट चाहिँ सोच्नुपर्ने हुन्छ, हाम्रो पेडागोजी जुन छ, हाम्रो यो मोडर्न स्कुल्स पोलिसिज र टेक्नोलोजिजहरूको कुराहरू आइरहँदाखेरि अब हामी कसरी जानुपर्ने हुन्छ त? के एउटा विद्यालयको संरचना भनेको एउटा बिल्डिङ्स तयार गरेर भित्र चाहिँ कुर्सीहरू राखेर, चेयरहरू अथवा बच्चाहरू बस्ने चाहिँ बेन्चेसहरू र डेस्कहरू राखेर अनि आवश्यक पर्ने केही कुराहरू मात्र विद्यालयमा चाहिँ राख्दैमा विद्यालयहरू हुन्छन् त, शिक्षाले बन्न सक्छन् त? पक्का पनि अबको विद्यार्थीको रोजाइ के छ, विद्यार्थीले के खोजिरहन्छ र अभिभावकको पनि रुचिको क्षेत्र के छ? हाम्रा विद्यार्थीहरू पहिला पहिला बाहिर जान्थे, तपाईँको एसएलसी लगत्तै बाहिर जान्थे, अहिले कमसेकम प्लस टूसम्म त यहीँ पढ्न सुरुवात गरेका छन् नि त। भोलि ब्याचलरमा पनि ती विद्यार्थीहरू यहीँ पढ्ने वातावरण कसरी बनाउने र मास्टरसम्मको पनि पढाइ यहीँ, र त्यो पढिसकेपछि उनीहरूको जनजीविका लेखियोस् के शिक्षाले, त्यो लेख्ने वातावरण कसरी बनाउने, हामी यस्तै यस्तै विचारमा चाहिँ गन्थन गर्दै अगाडि पनि बढिरहेका हुन्छौँ। र आज भने हामी देश काल र परिस्थिति भनेको बिस्तारै बिस्तारै अब एकदमै नर्मल जीवनमा फर्किन थालिसकेका छौँ। हामी नेपाली एकैछिनमा जुड्छौँ, एकैछिनमा जुड्छौँ, जुटिसकेपछि त्यसले होइन एक भएर पनि जान्छौँ, एकताबद्ध भएर जान्छौँ, त्यस पछाडि फेरि भुल्छौँ हामी कतिपय कुराहरू र आफ्नो दैनिक एउटा दिनचर्या जुन छ नर्मल बनाइराख्छौँ र सहज तरिकाले अगाडि बढाइराख्छौँ। र अहिले शिक्षालयहरू पनि त्यही रूपमा अगाडि बढिरहेका छन्। विद्यार्थीहरू अब परीक्षाको यो सम्मुखमा छन्, धेरै स्कुल्समा परीक्षा चल्ने यो तयारीमा चाहिँ छन् र दसैँभन्दा अगाडि, फुलपातीभन्दा अगाडि परीक्षा भ्याउने तरिकाले पनि केही विद्यालयहरू, धेरै विद्यालयहरूले आफ्ना कक्षा अगाडि बढाउँदैछन्, परीक्षा सञ्चालन गर्दैछन्। जेन्जीको आन्दोलन र आन्दोलन पछाडि खुलेका विद्यालयहरू र विद्यार्थीहरूमा पारेको प्रभाव के कस्तो छ त? विद्यार्थी के परीक्षाको लागि तयारी छ त? परीक्षाको लागि परीक्षा हलमा गएर परीक्षा दिन सक्छन् त? अनि अब त्यस पछाडि फेरि एक महिना जति कतिपय विद्यालयहरू त हुन त बिचमा पनि खुल्लान्, दसैँ तिहारको बिचमा खुल्लान्, तर धेरै विद्यालयहरू बिदा पनि हुन्छ। दसैँ लगत्तै कार्तिकसम्म र छठ पछाडि चाहिँ विद्यालयहरू खोल्ने वातावरण छन्। त्यो बिदाको बेला विद्यार्थीले कसरी सदुपयोग गर्ने, त्यो समयमा विद्यार्थीले के गर्ने, अभिभावकको भूमिका के हुन सक्छ र हाम्रा चाडपर्वहरूबाट हाम्रा विद्यार्थीहरूले के सिक्न सक्छन्, अबको शिक्षा गुणात्मक शिक्षा कसरी बनाउन सकिन्छ, यिनै थिममा आधारित रहेर आजको यो श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को मैले गरेको छु र जसको लागि हामीसँग जोडिनु भएको छ पोखरा आदर्श सेकेन्डरी स्कुल भीमकाली पाटन पोखराका संस्थापक प्रिन्सिपल आदरणीय फणिन्द्र अधिकारी सर हुनुहुन्छ। सरलाई हार्दिक स्वागत गर्दछु।
सर नमस्ते, thank you so much. हजुरको यो पपुलर कार्यक्रममा बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
आहा, सन्चै हुनुहुन्छ? ठिक छ?
हजुर ठिक छ सर।
मैले अगाडि पृष्ठभूमिमा जोडेँ, झन्डै 5-7 दिन त विद्यार्थीहरू अलमलमा नै परे। यस्तो आन्दोलन कि जुन अपेक्षा गरिएकै थिएन। 23 गते विद्यार्थी आफ्नै शिक्षालयमा अध्ययन गरिरहेका थिए, तर काठमाडौँमा ठुलो घटना घटिसकेको थियो र त्यसको भोलिपल्ट यस्तो बनिदियो कि देशको एउटा स्वरूप नै के ठुला ठुला ती इमारतहरू चाहिँ ढलिसके, जले, खरानी बने।
हजुर।
त्यस पछाडि फेरि विद्यार्थीहरू विद्यालय फर्किन थालेका छन्। विद्यार्थीमा पारेको त्यसको प्रभाव यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? प्रिन्सिपल हुनुहुन्छ तपाईँ विद्यालयको।
23 गते जुन घटना घट्यो त्यो अत्यन्तै दुःखद घटना घट्यो र त्यसको प्रभाव चाहिँ 24 गते देखियो।
देखियो।
धेरै संस्थाहरू, विशेष गरेर सार्वजनिक संस्थाहरू, केही नेताहरूका, पूर्व मन्त्री प्रधानमन्त्रीका घरहरू तोडफोड भए। यो अत्यन्तै दुःखदायी क्षण हो। सम्भवतः यति थोरै समयमा यति धेरै ध्वस्त भएको आँकडा हेर्ने हो भने पनि अरू देशमा पनि छैन कि जस्तो लाग्छ भने नेपालको त यो पहिलो यस्तो घटना हो। यो असाध्यै दुःखद घटना हो। यो घटनाले विद्यार्थी भाइबहिनीहरूलाई केही दुखी जस्तो बनाउने, केही डर जस्तो बनाउने खालको वातावरण भएको हुनसक्छ। यसको लागि चाहिँ विद्यालयले हामीले चाहिँ 1 गतेबाट सुरु गर्ने भनेको एक्जाम हामीले 1 गते गर्नु हुँदैन, क्लास पनि रिभिजन गर्नु पर्यो र विद्यार्थीहरूलाई मनोवैज्ञानिक ढङ्गबाट काउन्सेलिङ गर्नु पर्यो, जाकि त्यो उनीहरूलाई डर त्रासहरू केही छ भने त्यहाँबाट उनीहरू रिब्याक भएर पहिलाकै अवस्थामा आउन सकुन् भन्ने उद्देश्यले प्याप्सनले र कास्की जिल्लाका हरेक विद्यालयहरूले आफ्नो परीक्षा पोस्टपोन गरे र हाम्रो विद्यालयको पनि पोस्टपोन गरियो र 4 गतेबाट चाहिँ सञ्चालन गर्ने निर्णय चाहिँ गरियो र अहिले चाहिँ सामान्य नर्मल अवस्थामै आएको चाहिँ भेटेछु, लगभग फर्किसकेको अवस्था छ।
र 4 गतेदेखि त सञ्चालन सामान्य अवस्थामा विद्यार्थी फर्किसकेका छन्। तपाईँले त्यो विद्यार्थी विद्यालय आइसकेपछि उनीहरूलाई मोटिभेसन गर्ने र एउटा सहज वातावरण बनाउने काममा चाहिँ हामी लाग्यौँ भन्नुभयो, के गर्नुभयो र विद्यार्थीहरूलाई चाहिँ त्यो सहजताको वातावरणमा यहाँहरूले लग्नुभयो?
खास त हामीले सबैभन्दा पहिला त क्लासहरू रिभिजन, किनभने त्यो ग्याप भएको 4 दिन 5 दिनको ग्यापले गर्दा अब एक्जाममा अलिक प्रिपरेसन छैन कि भनेर बढी फोकस त क्लास रिभिजनमै हामीले लगियो। त्यसपछि पनि विद्यार्थीहरूलाई यो एउटा मनोवैज्ञानिक ढङ्गबाट काउन्सेलिङ गर्ने, यो यस्तो खालको मुभमेन्ट थियो, अहिले शान्त भइसकेको छ, बाहिर हिँड्न पनि केही अप्ठ्यारो छैन, अब हामी डराउनु पर्ने अवस्था छैन, त्यो एउटा आन्दोलनको मुभमेन्टले ल्याएको चिज हो। अब चाहिँ देशमा शान्ति स्थापित भइसक्यो र अब चाहिँ हुलदङ्गा जुलुसहरू अब हुँदैनन्, यो चाहिँ सिद्धिसक्यो, अब हामी डराउनु पर्दैन भन्ने ढङ्गको चाहिँ मनोवैज्ञानिक काउन्सेलिङ हरेक कक्षामा चाहिँ हामी आफै सिनियर सरहरू गएर टिचरहरूलाई पनि एउटा स्टाफ मिटिङ जस्तो बोलाएर त्यो कुरो तपाईँहरूले आफ्नो बच्चाहरूलाई सिकाउनुहोस्, अब आन्दोलन जुलुस छैन, अब आगो लागि हुँदैन, तोडफोड हुँदैन भन्ने ढङ्गबाट उनीहरूलाई सिकाउनुहोस् र उनीहरूलाई पहिलाकै जस्तो सामान्य अवस्थामा ल्याउनुपर्छ भन्ने ढङ्गबाट हामीले स्टाफहरूलाई पनि ओरिएन्टेसन दियो र त्यसरी अगाडि बढियो।
अहिले यो धेरैले बुझिसक्नुभयो जेनजी पुस्ता भनेर।
हजुर,
तपाईँको विद्यालयमा पनि पक्का पनि त्यहाँ 7 कक्षादेखिबाट चाहिँ 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको उपस्थिति छ नि।
12सम्म हजुर छ छ
त्यो विद्यार्थीमा पारेको मनोवैज्ञानिक असरलाई क्या केही बच्चाहरूमा त्यस्तो परिवर्तन केही भेट्नुभयो? त्यो बच्चाले देखिराखेको छ टेलिभिजनको स्क्रिनमा होइन, पुलिसले ताकी ताकी कन्चेटमा हानेको छ, अनि गएर विद्यार्थी उनीहरू सरहको विद्यार्थी होइन, समकालीन विद्यार्थी ढलेको छ कि होइन, रगतको त्यो आल र त्यो चौटा चौटा परेको होइन हातमा लिएर साथीको रगतलाई र गिदीलाई हातमा लिएर एउटा विद्यार्थी रोइराखेको छ।
हजुर हो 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 हो
यस्ता कुराहरू देख्दाखेरि त्यो विद्यार्थीमा केही परिवर्तन भएको महसुसहरू यहाँले गर्नुभयो? मनोवैज्ञानिक असर कस्तो पार्यो होला?
हो हो अत्यन्तै यो असाध्यै दुःखद घटना हो र विद्यार्थीहरूले पहिला यस्ता चाहिँ क्रान्तिहरू हुन्छन्, चाहे चाहिँ युरोपमा होस्, चाहे चाहिँ फ्रान्सको क्रान्ति होस्, चाहे नेपालको 62-63 को आन्दोलन होस्, त्यो विद्यार्थी भाइ बहिनीहरूले पुस्तकमा पढ्नु भएको थियो भने यो आन्दोलन प्रत्यक्षदर्शीको रूपमा घटनाक्रम कति पनि देख्नुभयो र कतिपयले चाहिँ हजुरले भने जस्तो मिडिया थ्रु पनि देख्नुभयो।
ओके।
अहिले त यो अब गुगलको जमाना छ, सबै यसको हातमा मोबाइल छ, सबैले चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ देख्नुभयो र हेर्नुभयो र यसले गर्दाखेरि उहाँहरूप्रतिको पक्कै पनि आक्रोश अनि त्यो एउटा सरकारप्रतिको आक्रोश, एउटा चाहिँ एउटा कुनै पनि पोजिसनमा भएका मान्छेहरूप्रतिको आक्रोश चाहिँ पक्का पनि थियो होला।
अहो, सोसियल मिडियाहरू।
तर हामीले त्यसलाई चाहिँ बिस्तारै यो आन्दोलनको कुरा हो, यो आन्दोलनमा यस्तो चिजहरू हुन्छ र अब चाहिँ एकदमै शान्ति भइसकेको छ भन्ने ढङ्गबाट उनीहरूलाई मनोवैज्ञानिक ढङ्गबाट उनीहरूकै रूपबाट चाहिँ उनीहरूले जे सोचिरहेका छन् त्यही रूपमा आफू पनि उनीहरूकै खुट्टामा उभिएर उहाँहरूलाई चाहिँ काउन्सेलिङ गरेपछि त्यसपछि हामीले चाहिँ अहिले चाहिँ सामान्य अवस्थामै फर्केको महसुस गरेका छौँ। विद्यालय खोलेको पहिलो दिनमा त धेरैजसो सिनियर विद्यार्थीहरू झन्डै 30-35% आउनु भएन, त्यो सायद त्यही प्रभावले पनि होला।
ए ए ए ए
त्यसको भोलिपल्टबाट चाहिँ लगभग पर्सिपल्टबाट सामान्य अवस्थामा गएको र अहिले कम्प्लिटली विद्यार्थी भाइ बहिनीहरू चाहिँ पुरानै अवस्थामा फर्किसकेको अवस्था चाहिँ छ।
यो यस्ता आन्दोलनहरूको प्रत्यक्षदर्शी बनेर विद्यार्थीहरू अहिले रहेको छ र के साँच्चै अबको त्यही पुस्तामा उभार आएको हो त नेपालमा?
पक्कै पनि यसलाई चाहिँ अब पोजिटिभ रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि अब जो शासन सत्तामा हुनुहुन्छ, जो पोलिसी लेभलमा बस्ने हुनुहुन्छ, उहाँहरूले पनि अब हामीले जस्तो मान्छेको उमेर गएसँगै जेनेरेसन ग्याप हुन्छ भनिन्छ, त्यो भएको हुनाले जस्तो 70 वर्षको व्यक्तिले सोच्ने कुरा र 15-16 वर्षको जुन जेनजी ग्रुपले सोच्ने सोच फरक हुन्छ।
ओहो,
जस्तो हामी उहाँहरू जेनजी हुनुभयो, हामी चाहिँ जेन वाइ हुनुहुन्छ, कोही कोही जेन एक्स हुनुहुन्छ। त्यो एक्सले सोच्ने र जीले सोच्ने त फरक हुन्छ। जी भनेको खास जेड हो, अङ्ग्रेजीमा जी भने हो।
जेरो हो।
त्यो जेड र एक्सले सोच्ने त फरक छ नि। त्यो भएको हुनाले चाहिँ कुनै पनि पोलिसी मेकिङमा बस्दाखेरि अहिलेको पुस्तालाई पनि उहाँहरूको रिप्रेजेन्टेटिभहरू बोलाउने, उहाँहरूका कुराहरू सुन्ने, अहिलेको नागरिकले के सोच्नुहुन्छ, कसरी डेलिभरी दिन सकिन्छ भनेर सोचेर इन्क्लुसिभ ढङ्गबाट गएको भए सायद यस्तो अवस्था आउँथेन। हामीले भन्न त इन्क्लुसिभ डेमोक्रेसी भनेर भनियो, तर व्यवहारमा लागू नभएको कारणले गर्दा यस्तो भएको हो कि जस्तो लाग्छ मलाई।
जेनजीको जुन एउटा मार्ग निर्देशन छ नि, अथवा मार्गचित्र उहाँहरूले कोर्न लागेको जुन छ नि, हुन त हामी शैक्षिक बहस गरिरहेका छौँ, के देश त्यही बाटोमा अगाडि जाला त अब?
हजुर, चित्र छ। हो हो हो, हजुर हजुर।
तपाईँलाई के लाग्छ? तपाईँ शैक्षिक व्यक्तित्व हुनुहुन्छ।
मलाई त नगइकन सुखै छैन जस्तो लाग्छ सर, किनभने मैले त्यो मलाई पनि पहिला थाहा थिएन, पछिल्लो पटक मैले के रहेछ भनेर अध्ययन गरेँ। मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ जेनजी भनेको चाहिँ सुरुमा global network for good governance र एन्टी करप्सनको उहाँहरूको मुभमेन्ट हो।
मुभमेन्ट
र त्यो मुभमेन्टले उहाँहरूको अरू केही पनि माग छैन, हामीलाई मन्त्री बनाउनुहोस्, प्रधानमन्त्री बनाउनुहोस् भन्ने माग छैन। गुड गभर्नेन्स, असल शासन हुनु पर्यो र भ्रष्टाचार हुनु भएन र शून्य सहनशीलता हुनु पर्यो।
गुड गभर्नेन्स चाहियो, शासन हुनु पर्यो, शून्य सहनशीलता, भ्रष्टाचार विरुद्ध।
नागरिकले कुनै पनि अफिसमा जाँदा करदाताहरूले, नागरिकले तपाईँको कानुन अनुसार, त्यो देशको प्रचलित कानुन अनुसार उहाँहरूले तपाईँको न्याय पाउनु पर्यो, सेवा सुविधा पाउनु पर्यो भन्ने नै माग हो उहाँहरूको। त्यो भएको हुनाले यो माग त हरेक पार्टीको तपाईँको चुनावी मेनिफेस्टोमा भेटिन्छ, हरेक पार्टीका चाहिँ उहाँहरूको यो विधानहरूमा भेटिन्छ, उहाँ हरेक पार्टीहरूले ती भनिराख्नु भएको हुन्छ, एडभोकेसी गरिराख्नु भएको हुन्छ, तर व्यवहारिक रूपमा लागू नभएको कारणले गर्दा मुभमेन्ट भयो। अब पक्कै पनि यसले हरेक देशको चाहिँ लिट्रेचर रिभ्यू गर्ने हो भने नि तपाईँको यस्तो आन्दोलनपछि सुधार भएको देखिएको छ र म त यो आन्दोलनपछि पक्कै पनि सुधार हुन्छ। अब देशमा एउटा सुशासनतिर देश अगाडि बढ्यो भन्नेमा विश्वस्त छु।
हरेक क्षेत्रको पुनर्जागरणको समय आएको हो अहिले,
मलाई त्यस्तै लाग्छ सर, अब त हुनु पनि पर्छ।
पक्का हुन्छ। युरोपमा जब पुनर्जागरण भयो र त्यसपछि युरोपले गति लियो नि, होइन, औद्योगिक क्रान्ति सँगसँगै अनि शिक्षा, होइन, त्यहाँ सांस्कृतिक क्रान्ति, दर्शन, साहित्य, होइन, कला, यस्ता कुराहरूले चाहिँ क्रान्ति लिइसकेपछि अहिले युरोप भनेर चिनिएको छ।
हजुर, गति लियो, हो हो, औद्योगिक क्रान्ति सँगसँगै सांस्कृतिक क्रान्ति, शिक्षाका क्रान्ति सबै भयो। हो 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 हो
अहिले युरोपको जुन स्ट्यान्ड छ र त्यही नै छ, र नेपाल पनि त्यो बाटोमा अगाडि पुग्न सक्छ।
हो, एक्ज्याक्टली, मलाई त्यस्तो लाग्छ। अब हरेक क्षेत्रमा युवाहरू आउनु भएको छ। अब तपाईँको पहिलाको ब्युरोक्रेसीले पनि, लिडरसिपहरूले पनि अब नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्ने त्यो एउटा ज्ञान पलाएको जस्तो मैले अनुभूति गरेको छु। अब पक्कै पनि शिक्षादेखि लिएर हरेक क्षेत्रमा नेपाल पनि रिनाइसेन्स युगमा प्रवेश गरेको भन्ने मैले अनुभूति गरेको छु सर।
भनेपछि त्यो जेनजी पुस्ता जुन छ नि, अहिलेको जेनजी पुस्ताले, यो पुस्ताले अझसम्म शिक्षा क्षेत्रमा चाहिँ जति रिफर्मेसन हुनुपर्थ्यो नि, हुन त ऐनका कुराहरू आइरहेका थिए र 25 गते टेबल पनि हुने भन्ने कुराहरू थियो, होइन।
हजुर हजुर, अहिलेको पुस्ता हो, हजुर हजुर, हो थियो, हजुर, हो,
शिक्षा समितिमा चाहिँ त्यो बुझाइसकिएको थियो शिक्षा समिति, र संसदमा टेबल गर्ने भन्दा त्यो 2 दिन अगाडि नै आन्दोलन भइसकेपछि त्यो रोकिएको छ।
बुझाइसकिएको थियो, डिजर्भ भयो सबै, त्यो डिजर्भै भयो,
के अब डिजल्भ भयो, अब के साँच्चै शिक्षामा पनि टोटल्ली रिफर्मेसन हुन्छ त? त्यो अपेक्षा गरौँ।
हुनुपर्छ सर। यदि हामी सबै रिफर्म भएर गइएन भने अब हाम्रो चाहिँ अस्तित्व रहन्छ जस्तो मलाई लाग्दैन। रिफर्म हुनैपर्छ, रिफर्म ढङ्गबाटै जानुपर्छ। जस्तो वास्तवमा भनिन्छ
रिफर्म हुने कि रिक्रिएसन हुनुपर्ने आवश्यक छ त नेपालमा? रिफर्मको कुरा कि रिक्रिएसन?
रिक्रिएसन यस्तो छ, अब एक्जिस्टिङलाई रिफर्म गर्न सके नि राम्रो हो, रिक्रिएसन त रिफर्म भन्दा नि राम्रो हो, होइन? र पनि अब फेरि एकैचोटि रिक्रिएसन गर्दा के होला कसो होला, जान सके त असाध्यै राम्रो हो। तर पनि अब अहिलेकै अवस्थामा भएका ऐन विधेयकहरूलाई पनि नागरिकको र जेनजी पुस्ताको स्पिरिट बुझेर रिफर्म गर्न सक्यो भने पनि राम्रो हुन्छ कि।
भूकम्पले थलै थला पारेको, भूकम्पले चिरै चिरा गरेको गएको घरमा टालटोल पालेर बस्दाखेरि फेरि अर्कोचोटिको भूकम्पले त त्यो घर ढाल्ला।
हजुर, हो,
त्यसको मतलब नयाँ जग खनेर बलियो त्यो प्रतिरोधात्मक घर बनाइयो भने त सधैँको लागि चाहिँ बलियो हुन्थ्यो होला नि, होइन र?
हजुर, यस्तो त्यो कुरा ठिकै हो हजुरको। मैले भन्न खोजेको कुरा के हो भने त्यो घरलाई सामान्य लिपपोत गरेर टालटोल गर्ने भनेको होइन, त्यसलाई रेक्टिफाई गर्ने भने हो। तपाईँको रेक्टोफिटिङ गर्ने, पिल्लरहरू जगबाट ल्याउने अनि त्यसमा चाहिँ ढलान गर्ने गरेर रेक्टोफिटिङ गरेको घरहरू त तपाईँको युरोपको घरहरू पनि 300-400 500 वर्ष अगाडि बनेका घरहरू रेक्टोफिटिङ गरेर अहिले पनि भएको देखिन्छ भने अहिलेको पनि एक्जिस्टिङ ल, एक्जिस्टिङ विधानहरूमा चाहिँ रेक्टोफिटिङ गरेर अगाडि बढ्न पर्यो।
रेट्रोफिटिङ गर्ने। ओके, विद्यार्थीहरू अहिले परीक्षाको अब यो दौरानमा हुनुहुन्छ।
हजुर,
परीक्षामा समावेश भएर लेख्ने वातावरण चाहिँ अहिले राम्रो बनाइसक्नु भएको छ तपाईँहरूले शिक्षालयमा,
अहिले चाहिँ भएको छ सर, अहिले चाहिँ हामी पहिलेकै अवस्थामा फर्किसकेका छौँ, अहिले चाहिँ छैन त्यस्तो अवस्था।
कुनै पनि असर गर्दैन। भोलि गएर तपाईँले रिजल्ट सार्वजनिक गर्ने सिलसिलामा होइन, फर्स्ट टर्ममा त यस्तो राम्रो भएको थियो, सेकेन्ड टर्ममा जेनजीको आन्दोलनको त्यो मनोवैज्ञानिक असर विद्यार्थीमा रहेछ र यी राम्रा गर्ने विद्यार्थीको नतिजा बिग्रियो भनेर भोलि गएर स्टाफ मिटिङमा अथवा चाहिँ रिजल्ट एनालाइसिसमा कुरा गर्नु पर्ला नि त फेरि।
हो, त्यो आउँछ भनेर नि हामीले चाहिँ परीक्षालाई पोस्टपोन गरेर 4 दिन जति हामीले उहाँहरूलाई चाहिँ फिडब्याक सहितको पढाएको पाठहरू पनि रिभिजन र उहाँहरूलाई मनोवैज्ञानिक ढङ्गबाट काउन्सिलिङ गरेका छौँ।
ए
मलाई लाग्छ त्यस्तो असर पर्दैन भन्ने मैले ठानेको छु।
हाम्रा शिक्षालयहरू जति छन् नि नेपालमा, चाहे सार्वजनिक हुन् अथवा चाहिँ सामुदायिक भए पनि अथवा संस्थागत भए तापनि, हाम्रा शिक्षालयहरूबाट हामी के साँच्चै एकदमै गुणात्मक शिक्षा प्रदान गर्नको लागि चाहिँ हाम्रा शिक्षालयहरू अब्बल छन् त, हामीले प्राप्त गरेका छौँ त?
हजुर, अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन्स हजुरले निकाल्नुभयो। मलाई कस्तो लाग्छ भने सर, मेरो फरक खालको परिभाषा छ गुणात्मक शिक्षामा। अहिले आम नागरिकहरू, आम स्कुलका चाहिँ संस्थापकहरूले जुन स्कुलले चाहिँ धेरै जिपिए ल्यायो, 4 जिपिए ल्यायो, राम्रो गर्यो, त्यो नि स्कुल गुणात्मक हो, त्यो स्कुल राम्रो हो भन्ने ढङ्गको परिभाषा चाहिँ अहिले छ।
मानक त त्यही हो त, मानक
एउटा मानकता चाहिँ त्यो हो। तर मेरो परिभाषा के हो भने जुन विद्यार्थीहरूले, भाइ बहिनीहरूले, छोराछोरीहरूले सिकेको ज्ञान व्यवहारमा प्रयोग गर्नुभयो भने त्यो गुणात्मक शिक्षा हो। तर चाहिँ तपाईँको नम्बर चाहिँ सोसल स्टडीमा 4 जिपिए ल्याउने, तर घरमा चाहिँ बुवा मुवा आफ्नो मान्छेहरूसँग इभन सोसियलाइज नै हुन सक्नु भएन भने उहाँको चाहिँ त्यो चाहिँ गुणात्मक शिक्षा होइन।
नन ग्रेडेड हुने त्यहाँ। ए ए ए ए
त्यो भएको हुनाले अहिलेको चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई संस्कार सहितको शिक्षा दिन सक्यौँ भने बल्ल त्यसलाई गुणात्मक शिक्षा मान्न सकिन्छ जस्तो।
ओके, संस्कार। अब संस्कार तपाईँले विद्यालयमा चौघेराभित्र के कसरी संस्कार सिकाउनुहुन्छ भनेको, विद्यार्थी त कतिपय हाम्रा फेस्टिभल हामी सेलिब्रेट गर्दा प्यारेन्ट्ससँग हुनुहुन्छ, नेसनल डेजहरू हुन्छ हामीसँग पर्व जुन छ नि, राष्ट्रिय पर्व छ, धार्मिक पर्व छ, सांस्कृतिक पर्वहरू छन्, ती मनाउँदाखेरि उता अभिभावकसँग हुन्छ।
हजुर, हो हो, हजुर, हो हो।
तपाईँले संस्कार संस्कृति कसरी सिकाउनुहुन्छ?
हामीले यस्तो हुन्छ सर, अब त्यो एकदमै ठिक भन्नुभयो। विद्यालय भनेको चाहिँ के अरे, घर भनेको पहिलो विद्यालय हो।
ओ हो
डेफिनेटली नि विद्यार्थी भाइ बहिनीहरू घरमै हुनुहुन्छ। तर हामीले के गर्न सकिन्छ भने जस्तो भोलि जनै पूर्णिमा हो, त्यो दिन बिदा छ भने त्यो दिनको अघिल्लो दिनको क्लासमा जनै पूर्णिमाको महत्त्व के हो, किन मनाइन्छ, यो हाम्रो कल्चरल चाहिँ यो इम्प्याक्ट के छ, कहिलेबाट मनाइयो भनेर त्यही दिन चाहिँ बच्चालाई जनै लगाएर पठाइदिने।
ए अघिल्लो दिन सेलिब्रेट गरिदिने।
टिकामा चाहिँ जस्तो हामीले चाहिँ 12 गते हाम्रो एक्जाम सिद्धिन्छ भने एक्जाम सिद्धिसकेपछि त्यही दिन टिका र जमरा लगाएर दसैँको महत्त्व दर्शाउने गरियो भनेदेखि एउटा हामीले हाम्रो छोराछोरीलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सांस्कृतिक ज्ञान पनि दिन्छौँ, जसले गर्दा उनीहरू चाहिँ त्यो ज्ञानको हासिल पनि हुन्छ भने अर्को कुरा चाहिँ उहाँहरूले ए यस्तो रहेछ, यसरी बिदा गरेको रहेछ भन्ने ढङ्गको बोध पनि हुन्छ। त्यो भएको हुनाले यसरी गयो भने केही न केही गर्न चाहिँ सकिन्छ।
शैक्षिक विश्लेषकहरूले गएका वर्षहरूमा यहाँले सुन्नुभएको थियो होला, यी विद्यालयहरूले हाम्रो संस्कार संस्कृति रीतिरिवाज परम्परा धर्म चाडपर्वहरूलाई बिगारे भनेर प्रश्नहरू उठाएका त देख्नुभएको थियो नि तपाईँ।
हजुर हजुर
जस्तो कि विद्यालयहरूमा घटस्थापनाको अघिल्लो दिनै सबै गतिविधिहरू सिद्ध्याएर सोह्र श्राद्धको बेलामा जमरा र टीका लगाएर विद्यार्थीलाई घर पठाइदिएका छौँ।
हजुर हजुर
के यसरी सेलिब्रेसन गर्नु ठिक थियो त?
हजुर।
होइन, यस्तो छ सर, अब तपाईँको कस्तो हुन्छ भने सोह्र श्राद्धको महत्त्व के हो त्यो पनि उहाँहरूलाई बुझाउनु पर्यो, ठिक छ।
होइन, सोह्र श्राद्धको बेलामा रातो टीका लगाएर जमरा लगाएर विद्यार्थीलाई दक्षिणा दिएर घरमा पठाउनु भनेको चाहिँ के छ?
जस्तो एउटा चाहिँ
हामीले हाम्रो संस्कृतिलाई मार्दै पो छैनौँ त?
हाम्रो यस्तो हुन्छ सर, संस्कृति भनेको चाहिँ के छ भने मैले एउटा चाहिँ बुकमा पढेको थिएँ, त्यस उहाँ त्यो राइटरले के भन्नुभएको छ भने हरेकको ड्युटी, यङ्गरहरूको ड्युटी के र ग्रान्ड प्यारेन्ट्सको ड्युटी के भन्ने थियो। त्यसमा के भनिएको छ भने ग्रान्ड प्यारेन्ट्सले चाहिँ आफ्नो कल्चर, धर्म, संस्कृति, रीतिरिवाजको बारेमा आफ्नो ग्रान्ड चाइल्डलाई भन्नुपर्छ र ग्रान्ड चाइल्डले पनि त्यो कुरो राम्रोसँग सुन्नुपर्छ भन्ने चाहिँ थियो। सायद त्यसको चाहिँ टाइटल सेयरिङ the tradition भन्ने हो। त्यस्तै गरेर हामीले चाहिँ कमसेकम दसैँमा टिका, दशमीको दिन टिका लगाइन्छ। दसैँको महत्त्व यो हो, आफूभन्दा ठुलाको हातबाट टिका लगाउने हो, आशीर्वाद ग्रहण गर्ने हो भन्ने खालको लिट्रेचर सहित उनीहरूलाई प्र्याक्टिकल रूपमा टिका लाएर, टिचर भनेको त उनीहरूभन्दा ठुला भए, टिका लगाएर जमरा लगाइदियो भने ज्ञान सिक्ने कुरा हो। अब कहिले गर्यो के गर्यो भन्ने कुरा गौण हो जस्तो मलाई लाग्छ।
होइन, तपाईँले ज्ञान सिकाउने सिलसिलामा पनि के तपाईँलाई घटस्थापनाको अघिल्लो दिनै सबै सिद्ध्याएर विद्यालयका गतिविधिहरूलाई चाहिँ रोकेर सबै त्यहीँ स्टप गरेर अनि त्यो विद्यार्थीलाई घटस्थापनाको दिन अथवा भोलिपल्ट विद्यालयमा बोलाएर जुन समय सान्दर्भिक हुन्छ नि।
हजुर हजुर
अनि अर्को कुरा के, यहाँनिर तपाईँले चाहिँ यहाँनिर चाहिँ जुन व्यक्तित्वहरू हुनुहुन्छ आफूहरू शिक्षालय चलाउनेहरू दसैँ आउनुभन्दा 10-12 दिन पहिल्यै चाहिँ अनि गएर सेलिब्रेसन गर्न सुरुवात गर्ने, विद्यालयमा त्यही रूपमा फोटो भिडियोजहरू विद्यार्थीहरूको चाहिँ जमरासहितका पठाउने।
हजुर।
अनि फेरि अर्को एउटा फेस्टिभल तिजमा दरखाने कार्यक्रम एक महिना पहिला भयो, यो विकृति भयो भनेर फेरि त्यहाँ प्रश्न चिन्ह खडा गर्ने, विरोधाभास भएन भनेको हो।
यस्तो छ सर, अब पहिल्यैबाट चाहिँ
कुनै चाडपर्व मनाउँदाखेरि अगाडि बनाइयो भनेर विरोध गर्ने, अनि कुनै चाडपर्वमा फेरि त्यसको 12-15 दिन अगाडि नै आफूले सेलिब्रेट गर्ने, यो पनि कुनै एउटा चाहिँ तर्क हुन्छ भनेको।
यस्तो हुन्छ सर, यो कुनै कतिपय कुरा कस्तो हुन्छ भने कन्भेन्सनल हुन्छन् के, परम्परागतबाट भनिराखेको। जस्तो हामीले यसलाई के भनियो, नाक भनियो, यसलाई कान भनियो, यसलाई नाक भनियो, होइन? यसलाई नाक र यसलाई कान भनेको भएदेखि त्यही भनिन्थ्यो नि त। अब यसलाई किन यो भनेको भन्दा त लजिक छैन नि। त्यस्तै जस्तो पहिलाबाट के थियो भने तिज चाहिँ थोरै दिनमा मनाउने, होइन? तपाईँको त्यो एउटा पञ्चमी र अर्को चाहिँ दर्खाने दिन, जेनरली 2 दिन सेलिब्रेट गरिन्थ्यो भने दसैँ चाहिँ हामीले पहिला पहिलाको किताब पढ्दा पनि 15 दिन सेलिब्रेट गर्ने भनेर त्यसरी बुझिएको हुँदा, त्यसरी बुझिएको हुँदा होइन।
त्यसरी त घटस्थापनाबाट चाहिँ कोजागत पूर्णिमा हो नि गुरु
अहिले पनि कतिपय तपाईँको मङ्गोलियनहरूले त पूर्णिमाको दिनसम्म टिका लगाउँछन् नि सर, त्यो भएर 15 दिन मानिन्छ भने त्यो एउटा कल्चरली आएको हो के।
लगाउनुहुन्छ। होइन, मैले यहाँनिर तपाईँलाई जोडेको सोह्र श्राद्धको बेलामा
हजुर,
टिका लगाइदिनु, जमरा लगाइदिनु कति सान्दर्भिक हो भनेर मैले जोडेको। खैर ठिक छ, विद्यार्थीले सिक्ने क्रममा है कुनै कुनै पर्वमा विरोध गर्ने, कुनै पर्वको फेरि आफै अनुयायी बनिदिने कि
त्यो फिजिकल्ली पछि बोलाउन सम्भव नभएर हो सर। हामी कुनै पर्वको पनि विरोध गर्नु हुँदैन।
होइन, सेलिब्रेसनको लागि समय जुन हुन्छ नि।
हाम्रा जति पनि कल्चरल जति पनि हाम्रा चाहिँ रीतिरिवाज छन्, हामी यसमा धनी पनि छौँ र हाम्रा चाहिँ आउँदो जेनेरेसनलाई हामीले यो सबै सिकाउनुपर्छ।
ओके ठिक छ, एकदमै राम्रो। अब हामी त्यसैमा आउँछौँ। यो हामीसँग कल्चरल डाइभर्सिटिज पनि छ होइन।
हो
अब विद्यार्थीहरू फुलपातीभन्दा अगाडि जहाँसम्म लाग्छ सेकेन्ड टर्मको एक्जाम सिद्धिसकेपछि धेरै विद्यार्थीहरू यो समय लामो समयसम्म बिदामा पनि हुनुहुन्छ, केही बिचमा विद्यालय चल्लान् केही।
हो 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 हजुर,
यो समयमा विद्यार्थीले समय कसरी सदुपयोग गर्ने, के के सिक्न सक्छन् त उनीहरूले यो समयमा?
हो हो, महत्त्वपूर्ण कुरा राख्नुभयो। हाम्रो कतिपयको पुरानो एउटा नेरेटिभ कस्तो छ भने विद्यार्थीले बिदामा पनि टेक्स्ट बुक नै पढ्नुपर्छ भन्ने छ। मलाई लाग्छ त्यो ठिक होइन जस्तो लाग्छ। हामीले चाहिँ टेक्स्ट बुकको अतिरिक्त कुनै पनि विद्यार्थी भाइ बहिनीको केमा इन्ट्रेस्ट छ, कसैको चाहिँ म्युजिकमा इन्ट्रेस्ट छ भने त्यो टाइममा 1-2 घन्टा हामीले उहाँलाई म्युजिक क्लासमा पठाउन सकिन्छ।
ओके।
खैर उनीहरूलाई दिएको केही होमवर्कहरू, रिभिजनहरू प्रायःजसो स्कुलहरूले, सबै स्कुलहरूले अहिले यो प्रोजेक्ट वर्क दिने चलन छ र त्यो अहिले चाहिँ हामी अहिले विद्यालयहरू पनि धेरै रिफर्म भएको अवस्थामा छ। पहिला होमवर्क दिने चलनको ठाउँमा अहिले प्रोजेक्ट वर्क दिने, जसले गर्दा बच्चाहरूलाई इन्गेज पनि होस्, इन्ट्रेस्टिङ पनि होस् र त्यो प्रोजेक्ट वर्कले बच्चालाई सोसलाइजेसन पनि गराउँछ। किनभने इन्डिभिजुअल रूपमा होमवर्क जस्तो प्रोजेक्ट वर्क गर्न सकिँदैन, केहीसँग सोध्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, टिमवर्कमा काम गर्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूलाई चाहिँ सोसलाइजेसन पनि गराउँछ।
हो हो।
टिमवर्कमा काम गर्नेको एउटा कलिग्ससँग एउटा काम गर्नेको चाहिँ डेभलप पनि गराउँछ। यसले उनीहरूको चौतर्फिक विकास गराउँछ। त्यो भएको हुनाले हामीले अहिले प्रोजेक्ट वर्कमा पनि बढी फोकस गराउँछौँ र टेक्स्ट बुकको पनि थोरै होमवर्क चाहिँ दिन्छौँ, किनभने फेरि सबै बिर्सिन्छन् कि भन्ने ढङ्गबाट। र त्यसको अतिरिक्त चाहिँ हरेक विद्यार्थी भाइ बहिनीहरूको केमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टमा पनि उनीहरूलाई 1-2 घन्टा उनीहरूको इन्ट्रेस्टको बुझेको मुताबिक चाहिँ प्यारेन्ट्सले ध्यान दिएर त्यतातिर पनि उहाँ बाबु नानीहरूलाई इन्गेज गराइदिनु भयो भने मलाई लाग्छ यो बिदाको समयमा उहाँहरूले राम्रैसँग उपयोग गर्नुहुन्छ जस्तो लाग्छ।
अभिभावकको पनि हुन त एङ्गेज गराउने भन्नुभयो, अभिभावकको वास्तविक भूमिका के कस्तो हुने त यो अलिकति लामो समयसम्म विद्यार्थीहरू चाहिँ उनीहरूको साथमा हुँदाखेरि उहाँहरूले के के गराउन सक्नुहुन्छ त?
हो, मलाई अहिले विशेष गरेर यो जुन सहरीकरणमा जुन यो अर्बनाइजेसनमा चाहिँ कस्तो भएको छ भनेदेखि सर, प्यारेन्ट्सले आफ्नो छोराछोरीहरूलाई सेवा सुविधाहरू चाहिँ दिनुभएको छ, तर टाइम दिन सक्नुभएको छैन, क्वालिटी टाइम दिन चाहिँ सक्नुभएको चाहिँ छैन।
ओके।
त्यो भएर मैले त पटक पटक हाम्रो चाहिँ प्यारेन्ट्स टिचर इन्टरेक्सन कार्यक्रममा पनि अभिभावकज्यूहरूलाई तपाईँको महत्त्वपूर्ण समय तपाईँले आफ्नो छोराछोरीलाई दिनुहोस्। यदि तपाईँले आफ्नो समय छोराछोरीलाई दिनु भएन भने पछि दिन्छु भन्दाखेरि पनि मिल्दैन। त्यो भएर छोराछोरीको बेस्ट फ्रेन्ड हुनुहोस्, उनीहरूलाई टाइम दिनुहोस्। त्यो भयो भने बच्चालाई केही अप्ठ्यारो पऱ्यो भने तब हजुरहरूसँग सेयर गर्छ, जसले गर्दा उसलाई गलत जानबाट हामीले रोक्न सकिन्छ। यसैले चाहिँ क्वालिटी टाइम भनेको आफ्नो छोराछोरी र फ्यामिलीसँग दिने हो। त्यो टाइम दिइसकेपछि उनीहरूको मनोभाव के छ, केमा इन्ट्रेस्ट छ, मेरो बच्चाले के चाहन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र बच्चाले पनि आफ्नो प्यारेन्ट्सलाई आफ्नै साथी जस्तो, आफ्नै एउटा राम्रो एउटा लभली पर्सन भनौँ न उनीहरूको माइन्डसेटमा भएको हुनाले सबै सेयर गर्ने भएको हुनाले अनि बाबु नानीको इन्ट्रेस्ट जेमा छ त्यही इन्ट्रेस्ट अनुसारको कुरामा यदि अभिभावकज्यूहरूले बुवा मुवाहरूले आफ्नो छोराछोरीलाई इन्गेज गराइदिनु भयो भने प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
बच्चाहरूको रुचि अनुसार उनीहरूलाई इङ्गेज गराउने।
हजुर, रुचि अनुसार यहीलाई यही भन्ने चाहिँ छैन। जस्तो कसैले स्विमिङमा इन्ट्रेस्ट छ भने मलाई स्विमिङ जान्छु भन्यो भने स्विमिङमा जोइन गरिदिनुहोस्। कसैलाई म्युजिक इन्ट्रेस्ट हुन्छ, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन उतातिर इन्गेज हुनुहुन्छ।
ओके।
कोही चाहिँ अब म अलिकति मेरो गीतहरू गाउने छ भन्यो भनेदेखि त्यस्तै क्लासहरूमा लगाइदिने। कसैलाई चाहिँ फुटबलमा इन्ट्रेस्ट छ भने फुटबलतिर, अब केमा इन्ट्रेस्ट हो त्यसमा चाहिँ हामीले इन्गेज गराउन सक्यौँ भने त्यसले पक्कै पनि प्रोडक्टिभ आउटपुट दिन्छ जस्तो लाग्छ मलाई।
आजकलका बच्चाहरूले विशेष गरी आफ्नो इष्टमित्र आफन्तहरू नि चिन्दैन कि?
जेनेरेसनको अहिलेको जेएनजीको यो हुनुको कारण चाहिँ हामीले हाम्रो छोराछोरीलाई क्वालिटी टाइम दिन सकेका छैनौँ र हामीले सोसियल फङ्सनमा छोराछोरीलाई लिएर जाँदैनौँ, जसको कारणले गर्दा यो ग्याप भइरहेको छ।
ओके, तपाईँले त्यसको मतलब सोसियल फङ्सन्सहरू जति हुन्छ र यसमा चाहिँ बच्चाहरूलाई लिएर चाहिँ जानु पर्यो, चिनाउनु पर्यो, धेरै ठाउँमा बच्चाहरूलाई चिनाउनु पर्यो।
हो, हो, लिएर जानुपर्छ। हो, एक्ज्याक्टली। हजुर, हो,
त्यो भयो भने अटोमेटिकली बच्चाले चाहिँ आफ्ना आफन्तहरू यो रहेछ ऊ रहेछ भनेर चाहिँ चिन्न सक्छ।
हो, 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 हजुर, हो,
हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ।
हस्,
असाइनमेन्टका कुरा जोड्नुभयो यहाँले, प्रोजेक्ट वर्कको कुराहरू जोड्नु भएको थियो।
हजुर, हजुर, हो, हो।
अब यो एकदमै लाभदायक छ यो समयमा सदुपयोग गर्नको लागि। त्योभन्दा बाहेकका कुराहरू चाहिँ अरू विद्यार्थीहरूलाई हामीले के पस्कन सक्छौँ?
अब त्यसमा पनि हामीले टिचरले विद्यार्थीलाई पनि मनोभाव बुझेको हुन सक्नुहुन्छ। कोही विद्यार्थी एकदमै पढाइमा इन्ट्रेस्ट राख्छ, म्याथमेटिक्समा इन्ट्रेस्ट छ भने म्याथमेटिक्सको टिचरले एक्स्ट्रा किताब यो पढेर आऊ भनेर दिन सक्नुहुन्छ। कोही विद्यार्थी लिट्रेचरमा इन्ट्रेस्टेड छ भने अङ्ग्रेजी नेपाली विषयको शिक्षकहरूले आफूले पढ्ने अङ्ग्रेजी नेपालीको कुनै किताबहरू दिन सक्नुहुन्छ। यो यदि अभिभावक र शिक्षकहरूको बिचमा तालमेल मिलेर अभिभावकज्यूहरूले र शिक्षकहरूले यदि विद्यार्थीलाई बुझ्न सक्यो र उनीहरूको मनोभाव जान्न सक्यो भने र त्यही मनोभाव अनुसार उनीहरूलाई अगाडि बढाउन सकेर उनीहरूले सिकेको कुरा व्यवहारमा पनि परिवर्तन गर्न सकियो भने नम्बर कति ल्याउँछ भन्ने महत्त्वपूर्ण होइन, 4 जीपी आयो कि आएन भन्ने कुरा पनि महत्त्वपूर्ण होइन। बच्चाले आफ्नो जीवन अत्यन्तै क्वालिटी लाइफमा बिताउन सक्छ। यही नै गुणात्मक शिक्षा हो जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद।
हस् sir, thank you so much बोलाइदिनु भयो।
यहाँले चाहिँ छोटो समयमा आफ्नो विचार चाहिँ प्रस्तुत गर्नुभएको छ।
हस्, thank you so much.
City one television परिवार यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ।
हस् हस्, हामी बोलाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आहा, अब हामी फेस्टिभ यो मुडमा पनि छौँ र तपाईँको जुन सुरुवात छ होइन, अब आउने दिनहरू सुखमय पनि बितुन्। अझ अर्को श्रृङ्खलामा दसैँ आइसकेको हुन्छ, यानि कि घटस्थापना गरिसकेको हुन्छ, त्यति बेला अझ फर्दर कुराहरू गरौँला फेस्टिभलको बारेमा। र आजको श्रृङ्खलाबाट हामी छुटिन्छौँ। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार।
हस्।
विगतको शिक्षा वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।